लोकसेवा आयोगले निकालेको विज्ञापन विभेदकारी रहेको भन्दै राष्ट्रिय विद्यार्थी संघ राराब इकाइ कमिटीले मुख्यमन्त्री कार्यालयलाई ज्ञापन पत्र बुझाएको छ। नेपालमा समावेशी सिद्धान्तलाई लत्याउँदै विभेदकारी नीति अपनाई लोकसेवा आयोगले निकालेको विज्ञापन विरुद्ध राष्ट्रिय विद्यार्थी संघ राराब इकाइ कमिटीले मुख्यमन्त्री कार्यालयलाई ज्ञापन पत्र बुझाएको हो। उनीहरूले सरकारमाथि दबाब दिन आधा घण्टा जनकपुर धामको रामानन्द चौकमा प्रदर्शन समेत गरेको थियो। त्यस्तै राष्ट्रिय विद्यार्थी संघ राराब इकाइ कमिटीका अध्यक्ष दिनेश यादवले दुई तिहाई सरकारको भरमा लोकसेवा आयोगले विभेदकारी नीति अपनाई समावेशी खारिज गरेको कारण यसलाई सशक्त आन्दोलनको रूपमा लैजानको लागि मुख्यमन्त्री कार्यालयलाई ज्ञापन पत्र बुझाइएको बताउनुभयो।
दिनेश यादव भेलै, हमर नाम दिनेश यादव भेलै। हम सब कार्यक्रम जे लोकसेवा आयोग जे एगो मधेश विरोधी, एगो समावेशी विरोधी, जे कऽ कऽ एकरा सबके पंछिया कऽ जे लोकसेवा के विज्ञापन निकालने छै ओहिके अविलम्ब परिवर्तन कऽ कऽ नयाँ समावेशी अनुसार करे पड़लै। ताहि अनुसार से संघीयता जे संविधान छै ओहिके मूल रूप कायम कऽ कऽ अगाडि बढ़ा कऽ एहिके अगाडि कऽ के अगाडि लऽ जाय पड़तै। ताहिके लागि हमसब 1 घंटा बस चक्का जाम करैके लागि हमसब।
उहाँले विभेदकारी नीति अपनाई निकालेको विज्ञापन खारिज नगरे मधेसी, मुस्लिम, आदिवासी तथा जनजातिद्वारा भोलिको दिनमा मधेस समेत बन्द हुन सक्ने चेतावनी दिनुभयो। यता लोकसेवा आयोगले विभिन्न पदमा दरखास्त गर्ने समय अवधि 7 दिन थप गरेको छ। अनलाइन फारम भर्ने सर्भर बिग्रेपछि धेरैले दरखास्त दिन नपाएको भन्दै समयावधि बढाएको हो। आयोगले सूचना प्रकाशित गरी दरखास्त दिने अन्तिम मिति असार 10 गतेसम्म कायम गरिएको र सो पश्चात थप 7 दिनमा दोबर दस्तुर तिरेर पनि दरखास्त दाखिला गर्न सकिने जनाए।
संघीयता विरोधी होसियार। अहिलेको
515 स्थानीय तहका लागि विभिन्न पदमा पदपूर्तिका लागि विज्ञापन निकालेका आयोगले दरखास्त दाखिला गर्ने मिति आजसम्मको लागि तोकेको थियो। तर आज अन्तिम दिन दरखास्त दाखिला गर्ने चाप बढेपछि सर्भर डाउन भएको आयोगको सूचनामा उल्लेख छ।